शुकदेवजी महाराजको जन्म कथा श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ कि प्रभु, शुकदेवजीको बारेमा हामी जान्न चाहन्छौँ। तो एक बारको कुरा हो, कैलाशमा भगवान शंकर ध्यानमा बस्नुभएको छ, माता पार्वती आफ्नो काम गरिराख्नु भएको छ। त्यत्तिकैमा देवर्षि नारदजीको आगमन भयो। मैया पार्वतीलाई जब देवर्षि नारदजीले देख्नुभयो, प्रणाम गर्नुभयो। माता पार्वती भन्नुहुन्छ, नारदजी हजुर बहुत दिन बाद आउनुभयो, हजुर पहले तो जल्दी जल्दी छिटो छिटो आउनुहुन्थ्यो, अब बहुत समय पछि आउनुभयो। तत्पश्चात देवर्षि नारदजी महाराज भन्नुहुन्छ, मैया म आजकल गृहस्थीको घरमा जान्न। अब नारदजी महाराजले भन्नुभयो, म गृहस्थीकोमा जाँदिन। माता पार्वती भन्नुहुन्छ, किन नजानुहुन्छ? नारदजी भन्नुहुन्छ, मैया गृहस्थीको घरमा धेरै झगडा हुन्छ। अच्छा, हजुरहरूको घरमा झगडा हुन्छ कि हुँदैन? हुँदैन। अब सबैजना बहुत राम्रो स्वभावको हुनुहुन्छ, त्यही भएर हुँदैन होला। लेकिन गृहस्थीको घरमा धेरै झगडा हुन्छ, सानो सानो कुरामा मनमुटाव हुन्छ, सानो सानो कुरामा रिस उठ्यो भने बोलचाल हुँदैन। माता पार्वती भन्नुहुन्छ, हाम्रो घरमा यस्तो छैन। नारदजी भन्नुहुन्छ, मैया कुनै न कुनै कुरामा त भगवानसँग हजुरको झगडा हुन्छ होला। तब नारदजी महाराज भन्नुहुन्छ कि भगवान मसँग सबै कुरा सेयर गर्नुहुन्छ, हर चिज बताउनुहुन्छ, त्यसै कारणले अहिलेसम्म हाम्रो झगडा भएको छैन। जुन घर परिवारमा मनको कुरा बताइन्छ, सेयर गरिन्छ, त्यहाँ झगडा हुँदैन। एक अर्कालाई सम्मान गरिन्छ, माया गरिन्छ, त्यहाँ झगडा हुँदैन। प्यार से बोलो।
राधे राधे।
मैया पार्वती भन्नुहुन्छ, भगवान शंकर हर चिज मलाई बताउनुहुन्छ। भोले बाबा आफ्नो मनमा कुनै पनि कुरा लुकाउनु हुँदैन, त्यसै कारण हाम्रो घरमा कहिले झगडा हुँदैन। भगवान शंकर मलाई एकदम माया गर्नुहुन्छ। मैया पार्वती भन्नुहुन्छ, यहाँसम्म भगवान आफ्नो गोप्य मन्त्र पनि मलाई बताउनुहुन्छ। अब नारदजी भन्नुहुन्छ, अच्छा त्यसो भए भगवानको गलामा भएको मुण्डमाला कसको? अब मैया भन्नुहुन्छ, यो त मलाई थाहा छैन, किनकि अहिलेसम्म मैले सोधेको छैन, त्यसै कारणले भगवानले नभन्नु भएको होला। माता पार्वतीलाई मनमा त लाग्यो, यति ठुलो कुरा अहिलेसम्म भगवानले मलाई लुकाउनु भएको छ। नारदजीको अगाडि रिस उठेको जस्तो देखाउनु भएन। देखो, आमाहरूको स्वभाव कस्तो हुन्छ भने आफूलाई रिस उठे पनि अर्काको अगाडि हामी देखाउँदैनौँ। समझदारको लक्षण हो, यो समझदारी हो। आफ्नो परिवारका मान्छेसँग रिस उठे पनि बाहिरका मान्छेसँग देखाउनु हुँदैन। यदि हजुर आफ्नो घरको झगडालाई बाहिर खोलिदिनुहुन्छ भने हजुर मूर्खता गर्दै हुनुहुन्छ। आफ्नो घरको कुरालाई बाहिर प्रस्टाउनु हुँदैन। प्यार से बोलो। अब नारदजी महाराज त्यहाँबाट जानुहुन्छ, मैया भगवानलाई मेरो प्रणाम सुनाइदिनु होला, म त जाँदैछु। जानुभयो। थोरै देरपछि भगवान शंकर आउनुभएको, माता पार्वती कहीँ पनि हुनुहुन्न। बाहिर हेर्नुभयो, भित्र हेर्नुभयो, चारैतिर नदेखिसकेपछि माता पार्वतीजीलाई भगवान खोज्दै हुनुहुन्छ। मैया कोप भवनमा क्रोधित भएर बस्नुभएको छ, एकदम रिसाउनु भएको छ। मा पहिला पहिलाको समयमा रिसाउनको लागि अलग से भवन बनाइन्थ्यो, अलग एउटा रुम हुन्थ्यो जसलाई कोप भवन भनिन्थ्यो। अच्छा, यो किन भएको थियो हजुरलाई थाहा छ? अहिले पनि रिस उठ्यो भने एउटा अलग रुममा गएर बस्नुहोला, एउटा कोप भवन आफ्नो घरमा पनि छुट्टै बनाउनु होला। यसको पछाडि ठुलो कारण छ। कारण कस्तो छ? यदि हजुरहरू जहाँ गएर क्रोध गर्नुहुन्छ त्यहाँ नकारात्मकता फैलिन्छ। क्रोध एउटा तामसिक चिज हो।
नकारात्मक चीज हो। आजकल त व्यक्तिहरू भोजन गर्दै हुन्छन् और समयमा त टाइम छैन, मोबाइल चलाउनुबाट फुर्सद छैन, केवल भोजन गर्ने बेलामा डाइनिङ एरियामा नै भेट हुन्छ और त्यही कुरा हुन्छ, त्यही वार्ता हुन्छ, त्यही पुरी दिनभरिको कहानी त्यहीँ बताइन्छ। रिस उठेको बेला त्यही झगडा हुन्छ। त्यसै कारण हाम्रो साधु सन्तजनहरूले नियम बनाउनु भएको थियो, खाने बेलामा नबोल्नुहोस्। सुन्नु भएको छ? खाने बेलामा बोल्न हुँदैन। कारण यही हो, बोल्यो भने कुराकानी हुन्छ, कुराकानी बढ्यो भने झगडा हुन्छ, और जहाँ झगडा भयो त्यहाँ फिर नकारात्मकता हुन्छ, नेगेटिभ ऊर्जा हुन्छ। त्यसै कारण खाने बेलामा मौन रहनुहोस्। खाने एरियामा, भगवानको पूजा गर्ने ठाउँमा, शयन गर्ने ठाउँमा, हजुर अरू बेला बस्ने ठाउँमा रहेर झगडा नगर्नुहोस्। यदि खुब रिस उठेको छ भने एउटा अलग जग्गामा गएर रिसाउने, कराउने, चिल्लाउने, फेरि वापस आएर शान्तिले बस्ने, ताकि त्यो नकारात्मक ऊर्जा त्यहीँ होस्। प्यार से बोलो। त्यसै कारण पहिला पहिला कोप भवन अलगै बनाइन्थ्यो। अब माता पार्वती गएर अत्यन्त क्रोधमा बस्नुभएको छ। माता पार्वतीलाई जब भगवानले देख्नुभयो, भगवान सोध्नुहुन्छ, देवी हजुर किन रिसाउनु भएको छ? मैया भन्नुहुन्छ, मलाई हजुरसँग कुरा गर्नु छैन, हजुर जानुहोस्। भगवान शङ्कर भन्नुहुन्छ, देवी पहिले यो त बताउनुहोस् किन रिसाउनु भएको छ हजुर? जबसम्म मलाई थाहा पाउँदिन तबसम्म म कसरी मनाउँछु हजुरलाई? त्यसपछि भोले बाबा माता पार्वतीलाई भन्नुहुन्छ कि देवी हजुरलाई क्रोध किन आएको हो त्यसको कारण बताउनुहोस्। मैया भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभएको थियो म जीवनमा हर कुरा हजुरलाई बताउँछु भनेर। हजुर मेरो पतिदेव हुनुहुन्छ और हजुरले वचन दिनुभएको थियो, बताउनु भएको थियो हर चिज म हजुरलाई बताउँछु भनेर, तर यत्रो ठुलो चिज, ठुलो कुरा हजुरले मलाई लुकाउनु भएको छ। हजुरले त भन्नुभएको थियो कि आफ्नो गोप्य मन्त्र पनि बताउँछु, तर हजुरको गलामा जुन मुण्डमाला हो यो कसको मलाई थाहा छैन, यति ठुलो चिज लुकाउनु भएको छ। जब माताजीले भन्नुभयो त्यसपछि भोलेनाथ भन्नुहुन्छ, देवी म हजुरलाई केही पनि लुकाउँदिनँ, यो हजुरले सोध्नु भएको थिएन त्यही भएर नभनेको, यो मुण्डमाला हजुरकै शिर हो। अब माताजी बडा आश्चर्यचकित हुनुभयो, म यो कसरी सम्भव छ, जब म जीवित छु त मेरो शिरको माला कसरी भयो? भगवान भन्नुहुन्छ, हजुरको हर युगमा जन्म मृत्यु हुन्छ, हजुरको जन्म हुन्छ, मरण हुन्छ, र हजुरको यादमा म यो शिरको माला धारण गर्दछु। माता पार्वती भन्नुहुन्छ, त्यसो भए हजुरको मृत्यु हुँदैन? भोलेनाथ भन्नुहुन्छ कि देवीजी मैले अमर कथा सुनेको छु, त्यसै कारण मेरो मृत्यु हुँदैन। अब मैयाले जिद गर्नुभयो, प्रभु मलाई पनि त्यो अमर कथा सुन्न मन लागेको छ, म पनि अमर कथा सुन्न चाहन्छु। अब जब अमर कथाको लागि मैयाले जिद गर्नुभयो, तत्पश्चात भगवान भोलेनाथ भन्नुहुन्छ, देवी यहाँ बसेर अमर कथा सुन्न मिल्दैन। यदि कैलाशमा बसेर अमर कथा सुनाइयो भने भूत प्रेत सब कोही अमर हुन्छन्, है ना? प्यार से बोलो, थोडा आवाज निकालेर बोल्नुहोस् न। ए मेरी आमा थोडा जोड से बोलो ना, फुल एनर्जी में बोल दो ना। अब भोले बाबा माता पार्वतीलाई लिएर अमरनाथ जानुभयो। अमरनाथ गइसकेपछि भगवान भन्नुहुन्छ, देवी यहाँ जति पनि पशु पक्षी छन् सबैलाई भगाइदिनुहोस्, ताकि कोही और जीव यो कथालाई नसुनोस्। अब मैयाले ताली बजाउनु भयो, सब समस्त पशु पक्षी भागे। एउटा छोटा सा सानो अन्डा थियो, सानो अन्डा थियो। मैयाले सोच्नुहुन्छ कि यो अन्डा कसरी कथा सुन्छ। और मैया जानुभयो, छोडिदिनु भयो। भगवान आसनमा बस्नुभएको छ। भगवान भोलेनाथको अगाडि माता पार्वती ठिक बस्नु भएको छ। अब जब भगवानले भन्नुभयो देवी बीच बीचमा ओम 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 हजुर उच्चारण गर्नुहोला ताकि मलाई थाहा होस् हजुर कथा सुन्दै हुनुहुन्छ भनेर। मैयाले भन्नुभयो हस्। तत्पश्चात भोलेनाथ जयकारा लगाउनुहुन्छ, बोलिए भागवत भगवानको।
जय हो।
जब जयकारा लगाउनु भयो, जयकारको प्रभावले त्यो अन्डा फुट्यो और त्यहाँबाट सानो पक्षी प्रकट भयो, सुक पक्षी। त्यो पक्षी आएर आसनको पछाडि बसेर कथा सुन्दैछ। पछाडि बसेर पक्षीले कथा सुन्दैछ। अब बीचमा मैया पार्वतीलाई निद्रा लाग्यो, माताजी सुत्नुभयो। अब मैया पार्वती जब निदाउनु भयो त्यसपछि पक्षीले विचार गर्दछ, अब मैयाजी त सुत्नुभयो, यदि उहाँले ओम ओम बोल्नु भएन भने भगवान कथा रोकिदिनुहुन्छ, सुनाउनुहुन्न, फेरि म कथाबाट वञ्चित हुनेछु, अब के गर्ने होला? हजुरहरूले देख्नु भएको होला सुक पक्षी जुन हुन्छ नि सुँगा, वो कसैको पनि भोइस कपी कर सकता है, हैन? हजुरले देख्नु भएको होला, उसलाई जे रटायो त्यो रट दिन्छ। अब पक्षीले मैया पार्वतीको आवाजमा ओम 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 बीच बीचमा उच्चारण गरिरहेको छ। पुरा कथा भगवानले सुनाउनु भयो आँख बन्द गरेर। जब पुरा कथा भयो त्यसपछि भगवानले फेरि जयकार लगाउनु भयो, बोलिए भागवत भगवानको जब भोलेनाथले जयकार लगाउनु भयो त्यसपछि मैया जाग्नुभयो, नींद खुल्यो।
जय हो।
त्यसपछि माता पार्वतीजी भगवानलाई भन्नुहुन्छ, प्रभु अगाडि के भयो फेरि बताउनुहोस्। भगवान भन्नुहुन्छ अगाडि के हुनु, कथा त पुरै भइसक्यो। प्यार से बोलो,
राधे राधे।
पुरै कथा भइसक्यो। मैया भन्नुहुन्छ मैले त सुनेन, म त सुतेको थिएँ, निद्रा लागेको थियो। भगवान भन्नुहुन्छ त्यसो भए ओम ओम उच्चारण कसले गरेको थियो? त्यत्तिकैमा पक्षी पछाडिबाट उडेर जान्छ। अब भगवान आफ्नो त्रिशूललाई लिएर पक्षीको पछाडि पछाडि दौड्नु भएको छ, भाग्नु भएको छ। पक्षी अगाडि, भगवान पछाडि। अब जब पक्षी पुग्यो, व्यासजीको धर्मपत्नी छतमा बसेर केश सुकाउँदै हुनुहुन्थ्यो और त्यही समयमा उहाँलाई निद्रा लाग्यो। धुपमा बसेपछि, घाममा बसेपछि आलस आउँछ, आलस आएपछि जमाई आउँछ। मैयाले जब मुख खोल्नुभयो निद्रा लाग्यो और त्यही मुखको द्वारबाट पक्षी भित्र गयो, पेटमा, उदरमा प्रवेश गर्दछ। अब पक्षीले विचार गरे कि म त यहीँ बस्छु, यहीँ बसेर भगवानको नाम जप गर्छु, भजन गर्छु। अब भोलेनाथ क्रोधमा त्रिशूल लिएर उभिनु भएको छ, त्रिशूल हातमा लिएर उभिनु भएको छ। भगवान भन्नुहुन्छ जब बाहिर आउँछ तुरन्त मार्दिनेछु, चोरी गरेर कथा सुन्ने। सज्जनवृन्द सधैँभरि वक्ताको सन्मुख भएर कथा सुन्नुहोस्, किनकि अगाडि बसेर सुनेको कथा लाभदायक हुन्छ और पछाडि बसेर सुनेको कथा चोरीवाला हुन्छ। त्यही भएर कसैले चोरी गरेर त कथा सुन्नु हुँदैन। त्यसै भएर सधैँभरि अगाडि बसेर कथा सुन्नुपर्छ। प्यार से बोलो। अब जैसे श्री भोलेनाथ पहुँचे, भगवान शङ्कर हातमा त्रिशूल लिएर उभिनु भएको छ। सुखदेवजी भन्नुहुन्छ भित्रबाट म आउँदिन बाहर, जति इन्तजार गर्नु छ गर्नुहोस्, म आउँदै आउँदैन। अब त्यत्तिकैमा व्यासजी महाराज आउनुभयो। व्यासजीले देख्नुभएको भोलेनाथले दर्शन दिनुभएको छ, यति समय पछि आउनुभयो, त्यही पनि यो क्रोधित मुद्रामा। व्यासजी भन्नुहुन्छ प्रभु हजुर आउनु त भयो, तर किन रिसाउनु भएको, के कारण छ, किन रिसाउनु भएको छ? हातमा त्रिशूल लिएर यति क्रोधमा हजुर उभिनु भएको छ। व्यासजीले जब सोध्नुभयो, भगवानले पुरी कहानी बताउनु भयो। त्यसपछि व्यासजी भन्नुहुन्छ प्रभु हजुरले कृपा गर्नु पर्यो, हजुरले भर्खरै मात्र भन्नुभयो अमर कथा पक्षीले सुन्यो र हजुर स्वयं उस पक्षीलाई मारिदिनुहुन्छ भने अमर कथाको महिमा के नै रच्ला र, अमर कथाको महिमा के नै रहला र।
हजुर नमार्नुहोस्, हजुर त कृपाको सागर हुनुहुन्छ, हजुर जानुहोस्, कैलाशमा जानुहोस्। खूब प्रार्थना किया, स्तुति किया। त्यसपछि भोले बाबा कैलाशमा जानुभयो। जब भोलेनाथ कैलाशमा प्रसन्न भएर जानुभयो, सज्जनवृन्द, भोले बाबा अत्यन्त सरल हुनुहुन्छ, आशुतोष हुनुहुन्छ। एक पलमा रिसाउनुहुन्छ, एक पलमा खुसाउनुहुन्छ। आशुतोष भगवान शंकरलाई मनाउनको लागि धेरै साधन गर्न पर्दैन। प्यार से बोल दीजिए ना,
राधे राधे
थोड़ा मस्ती में बोलो ना। अब भोले बाबा जानुभयो, त्यसपछि यता सुखदेवजी माको गर्भबाट बाहिर आउनुभएको छैन। व्यासजी महाराज भन्नुहुन्छ, बेटा अब छिटो बाहिर आउनुहोस्। सुखदेवजी भन्नुहुन्छ, म आउँदिनँ, किनकि बाहिर आयो भने संसारको मायाले मलाई पक्रन्छ र मायाको कारण म भगवानबाट टाढा हुन्छु, भगवानबाट विमुख हुन्छु, संसारमा मलाई आउनु छैन। साक्षात भगवान सुखदेवजीलाई आएर भन्नुहुन्छ कि आप हजुर बाहिर आउनुहोस्, हजुरको माताजीलाई कष्ट भयो, केही बेरको लागि म आफ्नो मायाको प्रभावलाई बन्द गरिदिन्छु। जब स्वयं भगवानले भन्नुभयो, त्यसपछि सुखदेवजी महाराज 12 वर्षसम्म माको गर्भमा बसेर धरतीमा आउनुहुन्छ, अवतार लिनुहुन्छ। त्यही पक्षी नै सुखदेवको रूपमा अवतार लिनुहुन्छ। बोलिए सुखदेव भगवान की। सुखदेवजी महाराजले अब भोलिबाट राजा परीक्षितलाई जब श्राप लाग्छ, त्यसपछि सुखदेवजी महाराजको आगमन हुन्छ और सुखदेवजी महाराज राजा परीक्षितलाई सुन्दर कथा उपदेश गर्नुहुन्छ। बोलिए शंकर भगवान को।
जय हो।
एक बार जोडले बोल्नु न।
राधे राधे।
अच्छा, यो बताउनुहोस्, हजुरले मेरो कुरा बुझ्नु भएको छ? हात उठाएर भन्नुहोस् न, बुझ्नु भएको छ नि? हजुर, धन्यवाद। और मेरो माया लाग्छ कि लाग्दैन? कति ताली बजाएर बताउनुहोस्। हाँ, मतलब मजाले माया लाग्दो रहेछ। आज पोखरामा 3 दिनदेखि 4 दिनदेखि म पोखरामा छु। यहाँको प्रेम सद्भावलाई देखेर म हर पल हर्षित रहन्छु, अत्यन्त प्रसन्न रहन्छु। र यहाँबाट गइसकेपछि निवास स्थानमा पुगेर म लाइभ हुन्छु आफ्नो फेसबुक पेज देवी प्रतिभाको माध्यमबाट। म हजुरहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यदि हजुर मसँग जोडिन चाहनुहुन्छ भने देवी प्रतिभा फेसबुक पेजमा जोडिनुहोला और फेक आइडीबाट बच्नुहोला। हिजो पनि मैले निवेदन गरेको थिएँ। र यहाँबाट जब म जान्छु, लाइभ हुन्छु, फेसबुकमा हजुरहरू जोडिनु भएको हुन्छ, कुराकानी त्यहीँ हामी गर्न सक्छौँ। अच्छा, हिजोको लाइभ कसले हेर्नुभएको थियो? हात उठाउनुहोस् त। वाह, हाँ, आज पहिलो बार को को आउनुभएको छ? हात उठाउनुहोस्। अब समझ में आ रही पूरी बातें। मतलब आज आउनुहुन्छ, भोलि आउनुहुन्न, पर्सि आउनुहुन्छ, फेरि आउनुहुन्न। रोज आउनुहोस्, नित्य आउनुहोस्। अब म यहाँ आएको 4 दिन भइसक्यो, अब धेरै दिन छैन, बिस्तारै बिस्तारै दिन बित्दै जान्छ। फेरि म बादमा आउँदिनँ, फेरि कथा सुन्न मन लाग्ला। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, थोड़ा मस्ती में बोल दीजिए ना। यहाँ सबैभन्दा ठुलो आवाज त वहाँ बसेको नानीको छ, उसको लागि जोरदार ताली बजाउनुहोस्। बारम्बार हामीहरूले निवेदन गरिरहेका छौँ, यही 16 गते बिहान 7 बजेबाट बृहद शोभा यात्रा पोखरामा पहिलो पटक पहिलो बार विशाल कलश यात्रा, शोभा यात्रा हुन गइरहेको छ। हजुरहरू सबैजना त्यो शोभा यात्रामा सहभागी हुनुहोला। हस् भन्नुहोस् न एक बार। हाँ, प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो। आउनुहोस्, आफ्नो बाणीलाई म विश्राम गर्छु। अब उठेर सबैजनाले नाच्ने, त्यसपछि आरती गर्ने। सब कोही उठ्नुहोस्, सबैजना।
जय हो।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी,
हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी,
ग्वाल बाल साथमा प्रभु वृन्दावन सवारी।
ग्वाल बाल साथमा प्रभु वृन्दावन सवारी।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावनमा।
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 सारा संसार खोजिसके कहाँ छौ प्रभु भन।
सारा संसार खोजिसके कहाँ छौ प्रभु भन।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी